लथाङ गर्ने मेरो बुबा। कहाँ गइसो चिया हालेको? कस्तो लथाङ लुसुङ गर्छ भने आइसो न चिया खान, चिया हालिसकेँ।
ए पाकिसक्यो है चिया? पाकिसक्यो हो र चिया?
पाकिसक्यो नि, अलिकति सेलायो भने हजुरलाई फेरि तताउनु पर्ने हुन्छ। पाकिसक्यो।
सेलायो क्या हो?
छैन छैन, भर्खर हालेको, भर्खर।
ए ल ल ल ठिकै छ त, ठिकै छ।
ल लिसो,
तिमीलाई खोइ तिमीलाई पनि बस।
मलाई छ यहाँ। कुन बेला काम सकाउनु भनेको बेलामा यत्रो भाँडा छ, यत्रो काम छ, बाहिर निस्किउँला भनेको आज एकछिन। लिसो
ल ठिक छ।
तातो छ, एकछिन सेलाउँछ अनि खान्छु।
ए बस न एकछिन चिया बसेर खाउँ,
त्यत्रो हिजोदेखिको भाँडा छ, सकाउनु पऱ्यो एकछिन बाहिर निस्किउँला भनेको काम चाहिँ कसले गर्छ? हजुर चिया खाएर फेरि हिँडिहालिसिन्छ, कति काम छ।
एकछिन सँगै बसेर चिया खाउँ न भन्यो। जहिले पनि कामै भनेको थियो, कामै भनेको थियो।
के गर्नु, काम साँच्यो आफूलाई, खाना साँच्यो अर्कालाई भने जस्तो छ, यत्रो काम छ।
अनि मैले काम गर्ने मान्छे राखिदिन्छु भन्दाखेरि चाहिँ होइन म आफ्नो काम आफै गर्न सकिहाल्छु नि, ल्याउनु पर्दैन कोही पनि भनेर भन्ने। अनि अब अहिले चाहिँ नि काम साँच्यो आफूलाई, अनि खाना साँच्यो अरूलाई भनेर के के सुनाएको के के सुनाएको। यो आइमाईको जात पनि कति कुरा पकाउन राख्ने भने क्या। ल यो लिनुहोस् कप पनि मात्र।
त्यो पनि त ल्याइदिएछ भए हुन्थ्यो नि, कति काम छुट्याइसकेको ल यति एउटा कप ल्याउनु।
ए तिम्रो त बाँकी छ कि भनेर नि। ल यो सानो कुरामा पनि कराइरहन्छौ तिमी।
अलिअलि सानो सानो काम त आफ्नो गरिस्यो क्या, आफ्नो काम आफै, त्यो त भोलि गर्छ।
होइन तिमीलाई धेरै काम गर्नु पर्यो हुनाले तनाव भयो जस्तो। त्यो पनि हेर,
हुँदैन त, यत्रो ठुलो घर सबै सफा गर गर आफूलाई गर्दा गाह्रो हुँदैन।
त्यसमा एउटा काम गर्ने मान्छे ल्याइदिउँ त आजै गएर।
कहाँबाट ल्याइसिन्छ फेरि आजैको आजै काम गर्नु
त्यो सिप सेन्टरमा गयो भने आज पठाइदिइहाल्छ नि उनीहरूले। आज नभए भोलि आउँछ त्यो मान्छे।
हो र? कहाँ छ त्यो?
अँ त्यो कोटेश्वरमा छ।
गइसु नि त, बुझेर ल्याइसु नि त, एउटा राखौँ के, कन्जुस नगरिस्यो हजुर त अति नै कन्जुस गरिसिन्छ क्या।
होइन कन्जुस गर्ने ठाउँमा गर्नु पनि पर्छ, नगर्नु पर्ने ठाउँमा नगर्नु पनि पर्छ। अब अहिले घरमा काम गर्ने मान्छेको जरुरत पऱ्यो भने त जति पैसा तिरेर पनि ल्याउनु त परिहाल्छ नि।
लिएर आइसक्यो, झिँगाको बोसो निकाल्ने गरेर कन्जुस नगर्स्यो, गइहाल्छु बरु गइहाल्छु, अहिले गइहाल्छु।
ल ल ल ल ल ल म गएँ है त।
हस्।
ल।
उफ, आया, ए बुढा, यता सुन्नु न, उफ, यता सुन्नु त, आया, यता हेर्नु, मेरो औषधि पनि सिद्धिएछ।
औषधि सिधेर के गरौँ त मैले? अब ल्याउनलाई पैसा छैन मसँग।
होइन, यो औषधि सिद्धिएछ, डाक्टरले छुटाउनै हुन्न भनेको छ, ल्याइदिनु न।
अब मसँग पैसा छैन,
औषधि खाएन भने त म त मर्छु त।
अब मसँग पैसा छैन, मैले कसरी ल्याउनु त? अब त्यही औषधिको यो पात खाऊ पखालेर, अलिअलि भए पनि राग आउँछ।
त्यसो नभन्नु न, यो खाएन भने त मर्छु भनेको छ। यहाँ मसँग अलिकति छ, नुन किन्न भनेर राखेँ।
ए छ, ल ल्याउ ल्याउ ल्याउ, म ल्याइदिइहाल्छु नि।
होइन, त्यो जम्मै लाग्दैन, ल्याउनु न, नुन पनि किन्नुपर्छ।
ए तेरिका, म औषधि पनि ल्याउँछु, नुन पनि ल्याउँछु, बाँकी भए पैसा फिर्ता ल्याइदिइहाल्छु नि। ल तिमी चुप लागेर बस, म औषधि ल्याउनु।
पऱ्यो साँच्ची बुढा, बेलैमा आउनु है। नुन पनि छैन, तरकारी पनि छैन, फेरि भट्टीमा हलमलेर बस्ने होइन नि।
होइन ए बाबु, कता जान लागिस् त?
ए आमा पनि हिँड्ने बेलामा कहाँ जान्ला कता जान्ला भन्नुहुन्छ, सायदै बिग्रियो मेरो।
तँ कत्रो साइज जुरा जान लाग्छ त, हिँड्ने बेला साइज बिगारेन भनेर। घर आमाले भनेको कुरा सुन्दैनस्, यसरी हल्लिएर हिँड्न हुन्न नि बाबु। हिजो बेलुका नि त्यस्तो गरी धोकेर आइस, अब त एउटा काम खोजेर गर्न हुन्न तैँले? तैँ भनेर म यस्तो दुःख गरेर बसेको छु, तेरो कारणले हेर बाउलाई बिर्सेर मैले तेरै भरोसामा बसेको छु। आज तैँले यस्तो गरी हिँड्दा मलाई दुःख मन लाग्दैन त।
ए आमा, हिँड्ने बेलामा साइड नबिगार्नुहोस् न। ल आमा, म गएको है।
यता सुन त, त्यो बेलुका आउँदाखेरि यसो तरकारी लिएर आइज, तरकारी छैन आज।
पैसा हुनु परेन।
अनि पैसा नभए बेलुका त धोकेर आएछिस् त हिजो त, अहिले चाहिँ तरकारी ल्याउनु पैसा छैन।
त्यो त कहिले काहीँ साथीभाइले खुवाउँछ त, के भन्छ, खानु म खान्न भन्नु भएन।
साथीभाइले खुवाउँछ भनेर आज खुवाउँछ भोलि खुवाउँछ, सधैँभरि अर्का खाएर हुन्छ? त्यो बिगार्नलाई खुवाएको कुरा बुझ्नु छैन लाटा।
ल ल ल हस्, एक न एक दिन त काम कसै नपाएर पाएला नि पैसा कमाउने काम। म गएको।
ए साउनी, ल्याउ न ग्लास।
ल आज किन एक्लै नि?
अब सधैँभरि रक्सी खानेलाई साथ लिएर तिमी मेरो अगाडि बस्दिनौ, कोही पनि भन भने एकछिन त बस्छ नि, एकछिन बस न।
ए अहिले देख्छ नि,
कसले देख्छ बस न, को आएको छ र, म एक्लै त आएको छु नि अहिले। तिम्रो यो तिन पानी पनि साह्रै मिठो छ फेरि।
मिठो भनेर अनि एक्लै आउने, साथी लिएर आउनु पर्यो नि त।
अब साथी त अहिले आइहाल्छ नि, साथी नआउँदै तिमी मसँग बस्छौ नि, कस्तो आनन्द लाग्छ तिमी सँगै भयो भने।
ए त्यस्तो पनि हुन्छ र?
भइहाल्छ नि, कस्तो राम्रो छ, लुगा पनि नयाँ नयाँ लगाएको छ। मेरो पैसा धेरै कमायो क्या तिमीले मबाट।
अँ तिमीले नै दिएर म यहाँ टन्न कमाएर बसेको छु।
पहिलो भने त्यसलाई मङ्गललाई फोन गर्नु पऱ्यो क्यारे। उसले त साउनी पचास गर्छ, त्यो कहाँ छ सर?
ल भन्दा भन्दै फोन आयो, त्यही धनेको फोन आयो नि।
कसको फोन आयो नि फेरि?
एकछिन भने तिमीसँग एक्लै कुरा गरौँ भनेको। हेलो, म यहीँ अड्डामा छु नि,
कहाँ हो? ल ल ल, म आएँ त। ल ल।
म पनि आउँ साथी,
बस न, आउने बेला भइसक्यो, ऊ नआउँदै एकछिन बस न।
अहिले यहाँ देख्छ नि के। ल साथी आउनु बेला हो, म जान्छु कि।
ओहो साउनी, मङ्गलले आइसक्यो भनेको थियो त, आएको छैन अहिलेसम्म?
छुने होइन, त्यहाँ आएर बसिरहेछ। छुने भए त अघि नै आउनु पर्थ्यो नि। आउने चाहिँ होइन, अगाडि आउनु पर्छ।
ओहो, ए म त आएको छैन भनेको पो त। कति प्याक हानिसकिस्?
एक प्याक सक्यो, अब मगाएको छु अर्को प्याक।
ल मगा नि त, मगा। यस्तो मेरो पनि घाँटी चिलाइरहेको छ।
न फोकट खाएर बेला चिलाइहाल्छ नि।
त्यसो नभन्नु।
यसो अर्को एक ग्लास ल्याऊ। कहाँ थिइस् त यत्रो बेरसम्म?
कहाँ आउनु, घरमा निस्किन्ला आमाले के गर्नु।
ल आउने बेला ढिला आउने। ल
ओहो, साउनले पनि मान्छे हेरेर ल्याउनुहुन्छ कि क्या हो?
ल खा खा खा, चेस गर ले।
ल्याइदिए नि त।
खाइसकेपछि तैँले के चेस गर्ने? तैँले पनि गरिहाल्नु चेस।
ले जोरा गर ले।
जय साउनी। यो त कडा छ हौ एकदम।
सित्तनी खान्छस् कि?
सित्तनी सित्तनी त खोइ खानु पाए त हुन्थ्यो।
ए साउनी, अर्को एक दुई ग्लास थप न ल्याऊ।
धेरै खाने होइन है, धेरै खाने होइन,
तिमीलाई हेरेपछि खाएको खाइ गर्नु मन लाग्छ।
नखाउँ भने पनि खानु मन लाग्छ नि साउनमा।
खानु परिहाल्यो नि। यत्रो टिनको छाप्रो छ, अलिक बनाउनु पर्यो, पैसा कमाउनु पर्यो भनेर तिमीहरूलाई खुवाउनु त हो।
यसलाई घरमा ल्याएर राख्नुपर्छ कि क्या हो?
तिम्रो घरको बुढी चाहिँ के गर्छ हो नि मलाई लगेर राखेर?
हुन्छ दाइ, एकदम गजब हुन्छ। ल म चाहिँ लाग्यो, म जान्छु अब। कस्तो लागेको हो हेर्नुहोस्।
अब धेरै नखायो भने मान्दैनस्, अलिकति अलिकति भनेर खा खा गर्छस्, लागिहाल्छ नि।
हिजो बेलुका पनि आमाले गाली गर्नुभयो, कति धोकेर आयो भनेर गाली गर्नुभयो। म त भात नखान सुतेँ। अहिले त्यही भात तताएर खाएर अनि त फेरि कहाँ छस् भनेर फोन गरेको नि मैले बाटोमा।
अब म कहाँ हुन्छु र, जहिले पनि यही अड्डामै हो। बिहान उठ्ने, खुर गर्ने आउने, टक्क खाने, दिनभरि साउनीसँग गफ गर्ने अनि जाने हो, बुझिस्?
अनि सोध्नु परेन पैसा छ कि छैन तँसँग भनेर।
खाना कहाँ आउँछ पैसा?
ए तेरि पैसाको के टेन्सन लिन्छस् तैँले? पैसाको त मैले बोटेर बस्छु, ट्याक्क बिहान उठ्ने टिप्ने बगलमा हालेर ठ्याक्कै आइहाल्ने।
ए साह्रै फेरि अर्को ल्याउनुहोस् एक गिलास।
ल्याउनु न हौ।
कति खाएका जड्याहरू।
नभन्नुहोस् न, हेत्तेरिका हामी जाने
घरकी बुढीलाई पनि सुख नदिने, साउनीलाई पनि पैसा मात्रै भएर हुन्छ।
पैसा दिने बेलामा
हेलो, हजुर
हेलो, हजुर सर नमस्कार।
नमस्कार।
सर हजुरले भनेको एकजना भुकु आर्मी नै हुनुहुँदो रहेछ, यहाँ आइपुग्नु भएको छ काम खोज्दै होइन, पठाइदिँदैछु, त्यहाँ राम्रोसँग काम लगाउनु।
हजुर हजुर हजुर
अब नयाँ पनि हुनुहुन्छ, नयाँ त्यहाँको लागि नयाँ त नयाँ त खासै हुनुहुन्न होइन।
हजुर हजुर, हुन्छ हुन्छ म्याडम, म भोलि बिहान 7 बजे 8 बजे म पठाइदिनुहोस् न। अब कामहरू पनि बुझाउनु पर्छ उहाँलाई, त्यही अनुसारले उ गरौँला है त।
हुन्छ सर हुन्छ। ल सर मैले एक ठाउँमा काम भनिदिएको छु, त्यहाँ जानु होइन, अनि राम्रोसँग काम गर्नु। भोलि बिहान 7 बजे पुग्नु है फेरि।
हुन्छ हुन्छ, हस्
ल हस्, राम्रोसँग ड्युटी गर्नु है सर।
हस्।
हस्।
म्याडम नमस्कार।
ए नमस्ते सर, नमस्ते, आउनुहोस् न।
हस् हस् हस्।
अनि सर हजुरलाई कस्तो मान्छे चाहियो त? लेडिज चाहियो कि जेन्ट्स चाहियो कि के गर्ने मान्छे चाहिँ चाहियो त?
त्यही हो, घरमा काम गर्ने होइन, जेसुकै काम गर्नु पनि तयार हुने खालको, अलिकति जाँगरिलो खालको चाहियो।
घरमा कतिजना परिवार हुनुहुन्छ, घर कति तलाको छ, कस्तो काम गर्नुपर्ने, अनि त्यो पनि त थाहा पाउनु पर्यो नि सर।
खासै काम चाहिँ धेरै हुँदैन। हामी दुईजना बुढाबुढी छौँ, छोरा बुहारीहरू सबै विदेशमा छन्। यहाँ हामी दुईजनालाई खासै धेरै काम त हुँदैन। वास्तवमा भन्ने हो भने काम गर्ने मान्छेभन्दा पनि एउटा साथी जस्तो चाहिएको हो होइन। अब सरसफाइ गरिदिने, अनि घरमा चाहिँ नि अरू कामहरू जे जे पर्छ फुत्त गरिदिने मान्छे चाहियो क्या होइन। अब पाहुना पासा कहिले काहीँ आउँछन्, तिनीहरूलाई यसो चियासिया पकाएर दिने।
हजुर
अब त्यसमा पनि सधैँभरि आउने होइन, कुनै बेलामा अलिकति खाना पनि पकाउनु पर्ला, त्यस्तो खालको मान्छे खोजिदिनु पऱ्यो क्या हजुर हामीलाई।
हुन्छ सर हुन्छ। हजुरको घर पाण्डेको छेउमा कि म त्यही वरिपरिको मान्छे खोजिदिन्छु, किन भनेदेखि आउन जानलाई पनि गाह्रो हुन्छ, त्यो टाढा भयो भने अप्ठ्यारो हुन्छ होइन।
हजुर हजुर,
अनि अलिकति राम्रोसँग काम लगाउनु हजुरले, र अनि यसो खाना दिनु, फाटफुट बनाउनु अनि काम लगाउनु, बेलुका चाहिँ आइने मान्छेले छिट्टै पठाइदिनु है सर।
हुन्छ, हामीलाई पनि त्यस्तै चाहिएको हो। अब तपाईँले यो जुन सकेसम्म हाम्रो घरकै आसपासमा वरपरबाट खोजिदिन्छु भन्नुभयो, त्यो मलाई मन पऱ्यो। किन भन्दाखेरि त्यसो भयो भने कहिलेकाहीँ घरमा पाहुना पासा आउलान्, मेरो श्रीमतीका साथीहरू आउलान्, मेरा पनि साथीहरू आउलान्, अलिकति काम बढी पर्ला, अलिकति समय बढी जाला, टाढा गए हिँड्न हतार गर्छन्। अनि अर्को कुरा अलिक नजिकको भयो भने विश्वासिला पनि हुन्छ कि यस्तो मान्छे त फेरि विश्वासिला पनि चाहियो होइन।
हो नि सर, हो नि।
त्यसैले तपाईँले सकेसम्म जुन नजिकको मिलाइदिन्छु भन्नुभयो त्यो मलाई राम्रो लाग्यो। त्यस्तै गरेर त्यस्तै खालको खोजिदिनुहोस् न।
हुन्छ सर, मैले अफिस खोलेर बसेको धेरै समय भयो कि सर, अनि कसलाई कस्तो मान्छे गर्नु ठिक हुन्छ, कसलाई कस्तो मान्छे ठिक हुन्छ, मान्छे हेरेर फेरि हजुर भलास पनि जस्तो पनि लाग्यो कि मलाई, अनि हजुर अनुसारकै कुरा गरेको हो मैले। र हजुरको नम्बर चाहिँ मलाई छोडिदिनु होइन, नम्बर भनिदिनुहोस् त सर एकचोटि, ल भन्नुहोस् त सर।
हजुर हुन्छ, मेरो नम्बर टिप्नुहोस् त, 9841403361।
9814033361। हजुरको शुभ नाम?
चन्द्र।
चन्द्र। हस् सर,
हस्, म आशा गरेर हुन्छु है म्याडम।
हस् हुन्छ सर, भोलि मान्छे आउँछन्, हजुरको घरमै आउँछन्, हजुर गइसक्यो।
ए हस् हस्, धन्यवाद।
हस् सर, हस्।
ताल लगाएर कहाँ जानु लाग्यो तिमी?
भाडा उठाउनु जानु लाग्यो नि। तपाईँलाई मतलब छैन, यत्रो 2-3 महिना भइसक्यो।
भाडा उठाउन तिमी, म गइहाल्छु नि, किन जानु पर्यो तिमी?
तपाईँ कहिले कहाँ कहिले कहाँ जान्छु जान्छु भन्ने, कहिले जानु छैन।
म आफै जान्छु।
पर्दैन।
अनि अहिले कहाँ गएर आउनु भयो?
खेता जा भने होइन बिहान चिया खाँदाखेरि तिमीले गाउँ हेरेर आएको यतिको भएछ। म जान्छु त्यसले, म घरै बस्छ। ल यो राख, खेतालाई भन्नु बरु कहिले काट्ने हेर।
होइन, म आफै जान्छु।
ल म गएँ है त।
कहाँ यत्तिकै जानु लाग्नु भएको? अर्को लुगा लगाएर जानु।
किन यो के भएर?
अर्कै फेरेर जानु न यो।
ल कहाँ राखिदिएको छ लुगा?
दिदी हेर्नु न, पर्सिदेखि जाँच आइसक्यो, मेरो कलम पनि सिद्धिएको छ, कापीहरू पनि सबै सिद्धिएको छ। हेर्नु न, मेरो लुगा पनि यसरी च्यातिएको छ।
खै कति च्यात्यो, यति सिलाइ हुँदैन र?
दिदी सबै साथीहरू नयाँ नयाँ लाएर आउँछन्, म चाहिँ यही लगाएको 2 वर्ष भइसक्यो।
त पिर नगर न, कपी कलमको जोगाड म गर्छु। त्यस आमाको साउकोमा गएर आमालाई औषधि किन्ने पैसा मागेर ल्याउँछु, त्यहीबाट अलिअलि जोगाएर भए पनि तँलाई म कपी र कलम किनिदिन्छु ल। लुगाको चिन्ता नगर, लुगा अलिक पछि मिलाउँला नि है।
दिदी कस्तो गर्व रहेछ है हाम्रो।
त्यसो नभन्न, हाम्रो पनि राम्रो दिन आइहाल्छ नि। राम्रोसँग पढ है, राम्रोसँग पढ, म कपी कलमको बन्दोबस्त गर्छु। म अहिले साउकोमा जान्छु, केही न केही हुन्छ है।
ओ साउजी नमस्ते।
नमस्ते नमस्ते। अनि तिम्रो बाबाआमा घरमै छन्?
बाबा चाहिँ हुनुहुन्न, आमा चाहिँ माथि बिरामी भएर सुतिरहनु भएको छ।
ए आमा चाहिँ नि बिरामी भएर सुत्ने हो छेनमा, बाउ चाहिँ नि भट्टीमा सुत्ने, अनि मेरो घरबाट चाहिँ नि कसले दिने नि?
अब छोरालाई अस्ति भेट्ने ठाउँमा भेटेन भनेर भनिदिनु पर्ला, यिनीहरूलाई त दिइरहनु पर्छ पैसा।
दाइ टाढै
आइपुग्नु भयो?
आइपुगेँ। के टिभी हेरिरहेको तिमी?
अँ, यो दयालु बाउने टाइम भएको थियो, कस्तो मनपर्छ क्या मलाई यो सिरियल।
निकै फुर्सद छैन भन्थ्यौ, कामै काम छ भन्थ्यौ त।
कामै छोडेर हेर्न थालेको, आफूलाई मनपर्ने सिरियल आएपछि हेर्नु परेन।
दयालु भाइ राम्रो छ यो।
हजुर,
होइन दाइ, त्यहाँ माथि भर्याङबाट झर्दाखेरि खै त्यहाँ कसिङ्गर परे जस्तो लाग्यो, त्यही भएर।
खै के पर्यो म हेरिदिउँ।
अनि खोइ त काम गर्ने भेट्यो?
काम गर्ने मान्छे त भेटिने भयो भनौँ न, होइन पाइन्छ रे।
खोइ त अनि?
अब अहिले भन्ने बित्तिकै अहिलेको अहिले त के हुन्थ्यो, तर त्यो सिपालु सेन्टरले के गर्यो भन्दाखेरि चाहिँ हाम्रो यो वरिपरि घर वरिपरिकै नजिक पाए पर्ने पायो भने त्यसरी खोजेर पठाउँछु, भएन भने अन्तबाट भयो भने चाँडो नै खोजेर पठाइदिन्छु भनेको छ नि त।
ए छिटो गर्नु भनेर भन्नु है, छिटो छिटो चाहियो के, गाह्रो भइसक्यो मलाई।
हुन्छ। कस्तो तिर्खा लाग्यो, पानी खुवाउनु पर्यो।
अब हिँडिसक्यो, खाजा खाने बेला पनि भएछ, खाजा ओसार पानी ओसार चिया ओसार कतिचोटि ओसार्नु तल र माथि, माथि नै गएर खाम हिँडिसक्यो।
हुन्छ नि त।
होइन बज्या, आमाले धोकेर आएर मरिस्, तँलाई बेलुका तरकारी ल्याइदियो भने चाहिँ नि छैन आमा पैसा भनेर मरिस्। अनि तँलाई मङ्गलीले खन्दिन्छ हिँड। अझ काहीँ नभएको दुनियाँ हँसाउँछस्।
कस्तो ओछ्यान भद्रगोल रहेछ। यसो आफू सुत्यो ओछ्यान त सिरक सिरक यसो मिलाउनु नि हुन्थ्यो होला।
ल यसलाई के भएछ ल? ए ल ल, यो त के भयो त, लड्ने त यो त। ए हजुर यता आइस त, यहाँ आइस त, आइस, के भयो यसलाई? लडी हेर्छु न, खोइ के भयो?
के भयो?
एकैचोटि म उठेको थिएँ, यो त लडी त।
ओहो लो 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 लो, यो त बेहोस भएछ त यो त।
के यो प्रेसर सेसर हाइरहेछ कि क्या हो यसको? ल ल यसलाई बोकिछु न हजुरले उठाइछु, यता यता लिएर आइसु रुममा, यहाँ यसो भुइँमा राखिदिन्छु न, सुताइदिन्छु।
एकदम साह्रै भयो जस्तो छ, हस्पिटलै लानुपर्ने भयो बुझ्यो।
पहिला त्यहाँ मेडिकल लैजाउँ न यसलाई, प्रेसर सेसर हाई भए जस्तो छ कि, प्रेसर सेसर हाई यसो के कि।
ए यो पसिना ससिना पुछ्यो है, यो ललाई लुलुकै भएछ।
कस्तो तात्यो कि त, पानी लिएर आउँछ पक्स्यो है,
अँ भने अलिअलि पानी थम्किदियो।
होस आइहाल्छ कि। यो त बिउनिजे जस्तो छैन हौ बुढा, एकछिन मेडिकल लानु पर्ला जस्तो छ।
मेडिकल लानु पर्ला, त्यही मेडिकल लैजाउँ, त्यहाँ प्रेसर चेक गर्छ, अनि त्यो प्रेसर रहेछ भने त्यसको दबाई दिन्छ नि त यसलाई होइन,
एकचोटि प्रेसर सेसर हेरेर त्यहाँ मेडिकल लैजाउँ, लानु परेपछि अनि त्यहाँबाट के भन्छ अनि हस्पिटल लैजाउँला है।
हस्पिटल लैजाउँ।
अँ ल यसलाई लैजाउँ, हिँड्छु त अलिकति यता अलिकति उचाल्छु त, म उचाल्छु अनि लैजानु पर्यो। अँ उठे जस्तै छैन यो, हस्पिटलै जानु पर्ला। कस्तो भारी भयो कि यो त। ए बाबु हेर्नु न यसलाई के भयो भयो हाम्रो
ऊ त्यो कुर्सीमा राखौँ यहाँ राखौँ, यहीँ राखौँ।
भित्रै छैन, यहाँ राख्नुभन्दा भित्र भित्रै लानु।
भित्रै लाने। के भयो के भयो?
हो भने हेर्दा हेर्दा के भयो के भयो,
यो बुढा घरमा यसको बुढालाई फोन गरिदिनु पर्छ कि क्या हो? कसलाई गरिदिने? खबर त गरिदिनु पर्यो नि त।
त्यो बुढा जाँदा खबर गर्ने त अब गर्ने, तर कसरी गर्ने अब कुन चाहिँ भट्टीमा बसेर जाँड खाइरह होला त्यो कस्तो संसार।
कसलाई गर्ने त अब? छोरीहरूलाई गरिदिनु त, छोरीहरू छन् नि त।
ए अँ छोरीहरूलाई गर न ल, छोरीहरूलाई फोन गर।
खोइ मैले मोबाइल लिएर आएको छु, ल्याइछु न, मोबाइल ल्याइछु त, म छोरीहरूलाई फोन गरिदिन्छु है।
ए ल ल ल फोन गर।
आमाको काम गर्ने ठाउँबाट पो फोन आयो। हेलो,
यहाँ तिम्रो मम्मी काम गर्दा गर्दा ढलिन्, के भयो भयो? यहाँ मेडिकलमा लिएर आएको छु मैले, यहाँ मेरो घरै नजिकै क्या, श्रीकृष्ण मेडिकल के, त्यहाँनिर आऊ त।
हस्।
कहिलेदेखि यस्तो भएको हो?
हजुर काम गर्दै थिएँ बिहान आएर एक्कासी ढलेन् भने के भयो भयो?
हजुर,
प्रेसर सेसर हाई भयो कि जस्तो लाग्छ मलाई त।
त्यही त, ज्वरो सरो छ कि छैन?
छैन त्यस्तो त, अघि एकैछिन चाहिँ तातेछिन, पानी सानी छम्किदिएँ मैले होइन, पानीपट्टि चट्टी गरिदिएँ, अनि त्यसपछि होसै आएन, अनि लिएर आएको
हुन्छ, त्यो भइदिनु त साइडमा ज्वरो कम गर्नु
भयो है।
भयो।
तिमी कहाँ सल्लाह दिएको त के दौडेकी? अन्त आमाको काम गर्ने ठाउँमा ढल्नु भएछ, अब के गर्ने?
हो?
त्यही भएर मेडिकल जान लाग्यो। जा तँलाई खाजा राखिदिएको छु, खाजा खा।
नाइ, म पनि आमा भेट्न जाने।
कस्ती छे म नि, जा छिटो ब्याग छोडेर आइज, म यहाँ कुरेर बस्छु, छिटो गर है।
हस् हस् हस्।
कति बेर लाग्यो हो नि, छ्या।
दिदी म आएँ ल।
हिँड छिटो।
ठिक छ, केही छैन। उहाँलाई प्रेसर लो भयो होइन, अनि अब प्रेसरको औषधि सुरुबाट त खानु भएको छैन नि कहिले पनि?
हजुर थाहा छैन के गर्छिन्, अहिले छोरीहरू आउँछन् सोध्नुपर्छ।
ए ल ल, त्यस्तो टेन्सन गर्नुपर्ने त छैन होइन, सबै ठिकै छ।
हजुर
मेन कुरो अब उहाँलाई प्रेसरले गर्दाखेरि लो भएर उहाँ ढल्नु भएको। ल ठिक छ, 2-4 दिन रेस्ट गर्नुपर्छ उहाँले। रेस्ट गऱ्यो भने सबै ठिक हुन्छ। मेन प्रेसरले गर्दा त्यस्तो भयो। जीवन जलको पानीहरू खायो, केराउटीहरू। ल ल ल,
नआत्यो नानी, नआत्यो, के भएको छैन, के भएको छैन, नआत्यो।
केही गर्दैन।
प्रेसर लो भएछ तिम्रो मम्मीलाई, एकछिन यहाँ भइसक्यो, अब नआत्यो है, के भएको छैन, रेस्ट गर्नुपर्छ। यहाँ औषधि सौषधि लेखिदिनुहुन्छ, लेखिदिन्छु, आत्तिनु पर्दैन। ल
ए छोरी, औषधि नखाने 2 दिन भयो। तेरो बाउलाई हिजो पैसा दिएर पठाएको औषधि ल्याइदेऊ न भने भट्टीतिर जाँड भोकेर बसेछन् के अरे, ल्याइदिएनन्। औषधि नखाए त मर्छु, 2 दिन भइसक्यो। बरु जाऊ न त्यो साहुका पैसा दिन्थे कि मागेर लिएर यसो औषधि ल्याइदेऊ।
देलान् र आमा?
दिन्छन् नि, त्यत्रो दिन काम गरेको छु अनि नसकेर ती हुँदै बिरामी भएर आएको हो, म थाहा छँदैछ उनीहरूलाई। निको भएपछि त उनीहरूको कति खर्च भएको छ म सबै चुक्ता गरिहाल्छु नि।
माग्छु।
अनि साँच्ची त स्कुल जान्नस् नानी?
जानुपर्छ आमा, खाना खाएर जान्छु।
खानु
भात पकाएको हो त बहिनीलाई स्कुल जानलाई?
भात नपकाएर हो के अरे, हिजो बेलुका बुवाले भात नखाइ सुत्नु भएको थियो, त्यही खाना तताइदिन्छु नि त।
ए हिजो बेलुका नि भात नखाइकन सुते, त्यही जाँड खाएर आएर धोकेर सुत्या होलान्, अनि अहिले उठेर हिँडिसके फेरि। ल ल नानी, बहिनीलाई त्यही बाँकी हिजोको भात तताएर खान they, school पठाएर अनि त्यति साउजी कहाँ गएर पैसा दिए मागेर लिएर त्यति गर छोरी जा।
ल ल, चिन्ता नगर्नु। ल त खाना तताइदिन्छु। आमा, आमा, तपाईँ के खानुहुन्छ त? हिजोदेखि केही खानु भएको छैन?
म अहिले केही पनि खान्न, बहिनी स्कुल गए,
छैन, लुगा लाउँदैछ।
पहिला साउजी कहाँ गएर पैसा लिएर बहिनीलाई स्कुल पठाऊ, अनि उता गएर आएपछि पैसा लिएर आएपछि अनि खाउँला नि बनाएपछि।
हुन्छ ल, म रेस्ट गरेर बस्नु ल, म गएर आउँछु। साउनी, घरमा को हुनुहुन्छ? नमस्ते।
के हो, किन आकी?
हेर्नु न, आमाको औषधि सकिएछ, औषधि किन्न पैसै भएन। तपाईँसँग अलिअलि छ कि होला, दिनुहुन्छ?
तेरी आमा अब कहिले ठिक हुने, कहिले काम गर्न आउने? आफू काम गर्दा गर्दा बिरामी भइसके, तेरी आमा काम गर्न आउन सक्दिनँ, के गरी तिर्छौ?
बरु म भए नि अलिअलि काम गरेर उ गर्थेँ, मलाई अलिकति दिनु न साउनी,
गर्छेस् काम तैँले, के काम जानेछस् र गर्छेस्? घरको काम जानेछस्?
म सक्ने जति गर्छु, मेरो आमालाई बचाइदिनु न।
काम जा, पैसा सैसा छैन। यता के पैसा सैसा कटाउन पाएको होइन, खुब काम गर्ने भइरहेको कि गर्छेस् काम।
हे भगवान्, मेरो आमालाई कसरी बचाउने हो? आमा, आमा,
किन रोकी छोरी त? साउजीले दिएको पैसा हराएर आएछ कि के त?
पैसा दिए त हराउने नि आमा, मलाई भित्र त छिर्न दिनु भएन, कस्तो छुच्ची साउनी हुनुहुँदो रहेछ।
हामीलाई पनि एक दिन भगवान्ले हेर्लान्, यदि म औषधि नखाइकन मरिछु भने पनि।
आमा, त्यस्तो कुरा नगर्नु।
नरो, त्यसो केही हुँदैन,
आमालाई केही हुँदैन, त्यस्तो नबोल्नु है।
नरो।
आमा, म अहिले साउकोबाट आउँदाखेरि बाटोमा म जत्रै मान्छेहरूले चिया बेचेर हिँडेको देखेको थिएँ। म पनि बरु अब चिया नै बेच्छु नि आमा। म जत्रै मान्छेहरूले चिया बेचिराखन्, मैले पनि बेच्दा के हुन्छ र, पैसा कमाइन्छ।
कसरी बेचेस् नानी? औषधि नखाएको 2 दिन भइसक्यो। त्यही चिया बेच्न पनि त अलिअलि पैसा चाहिहाल्यो, चिनी चियापत्ती किन्नु पर्यो, दुध किन्नु पर्यो, कसरी हुन्छ होला? थर्मस चाहियो, अनि चिया बाँडेर हिँड्नलाई त्यो हाल्नलाई गिलासै चाहियो, कसरी सम्भव होला छोरी?
त्यही त आमा, साँच्ची कसरी बेच्नु है, पैसा चाहिन्छ जे गर्न पनि, काम गरौँ भने पनि पैसा छैन।
के गर्नु छोरी, अरूले घोडा चढ्यो भने आफू धुरी चढ्न भएन।
आमा, अब बाउसँग मागौँ भने नि उल्टै मैसँग माग्लान् जस्तो छ, अब के गर्ने आमा? बहिनीले पनि बिहान मसँग दिदी कापी कलम छैन भन्दै थिए।
के गर्छस् त नानी? अब त गरेर खान्छु भन्छेस्, अब म पनि यस्तो बिरामी भएँ, बहिनीको नि कपी कलम किन्न परिगयो, लुगा नि च्यात्यो पुरानो भयो भन्थे। के गर्छस् त छोरी, गरेर खान्छु भन्छेस्। यो टप आमाले दिनुभएको चिनो म पनि तँलाई दिन्छु, अनि यसैबाट बहिनीको कपी कलम किन्ने, लुगा किनिदिने, अनि चियाको सामानहरू थर्मस सर्मस किन्ने गर है छोरी।
आमा, तपाईँलाई बुझिराखेर म चाहिँ कसरी उ गर्नु?
होइन छोरी, अब यसबाट तेरो के हुन्छ भनेदेखि म बुझ्दै बसेँ नि के हुन्छ त?
नरुनु आमा, तपाईँ झन् कमजोर हुनुहुन्छ।
तँ पनि नरुन त, तँ रोइस् भने मलाई त रुन आउँछ नि।